किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सदस्यज्यूहरूलाई थाहा छ, गाउँले जनताहरूले चाहिँ विभिन्न किसिमको माग गर्छन् अनि माग गरे अनुसारको पैसा नभएको हुनाले सरकारले बनाइदिन सक्दैन। अनि यो सदनमा चाहिँ माननीय सदस्यज्यूहरूले हाम्रो ठाउँमा चाहिँ हाम्रो गाउँमा टेलिफोन पुगेन, मोबाइल पुगेन, अनि चाहिँ के अरे इन्टरनेट पुगेन भनेर माग गर्नुभएको छ। त्यो चाहिँ के छ त म भन्न चाहन्छु भने त्यो माग चाहिँ पुर्याउन सक्ने माग हो सरकारले। त्यसको लागि पैसा नभएर होइन, पैसा भएर पनि सरकारले पैसा खर्च गर्न नसकेर नपुर्याएको हो र त्यो पैसा कहाँ छ भन्ने कुरा आज म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यो पैसा नेपाल दूरसञ्चार प्राधिकरणमा ग्रामीण दूरसञ्चार कोष भनेर खडा गरेको एउटा कोष छ, त्यहाँ चाहिँ 16 अरब रुपियाँ छ अहिले छ। सरकारले कुनै बजेट छुट्याउनु पर्दैन के, गाउँ गाउँमा टेलिफोन लैजानुको लागि, इन्टरनेट पुर्याउनु, त्यही पैसा खर्च गरेर अनि सञ्चार मन्त्रालय मार्फत त्यो चाहिँ हामीले पुर्याउन सकिन्छ। त्यो पैसा चाहिँ खर्च होस् र माननीय सदस्यहरू चाहिँ टेलिफोन लैजानुको लागि, इन्टरनेट लैजानुको लागि अरू यहाँ संसदमा कराउने होइन, तपाईँहरू चाहिँ त्यो दूरसञ्चार प्राधिकरण कोषमा सञ्चार मन्त्रालयलाई कराउनु होला। त्यो कोष चाहिँ कसरी खडा भएको हो भने त्यो कोष चाहिँ 2053 सालमा खडा भएको हो र 2% तपाईँले तिर्ने, टेलिफोनको प्रयोग गर्दाखेरि तिर्ने पैसाको 2%, तपाईँले 1000 रुपियाँ चाहिँ खर्च गर्नुभयो भने 20 रुपियाँ त्यो कोषमा जम्मा हुन्छ। अनि त्यसरी तपाईँहरू सबैले हजार हजार गर्दाखेरि 20 रुपियाँ, नेपालभरिकोले 20 रुपियाँ चाहिँ जम्मा गरेर बनेको त्यो कोष हो। त्यो कोष चाहिँ त्यहाँ छ, त्यहाँ चाहिँ जानुहोला भन्ने चाहिँ म अनुरोध गर्दछु। र अन्तमा चाहिँ अस्ति मैले जुन ट्याक्सीको कुरा उठाएको थिएँ त्यो चाहिँ के रहेछ त भन्दाखेरि 2057 सालदेखि अहिलेसम्म 2072 सालमा चाहिँ अलिकति भूकम्प आउँदाखेरि थपेको रहेछ। 2057 सालमा चाहिँ करिब 7500 वटा ट्याक्सी दर्ता रहेछ र 2072 सालमा भूकम्प आएपछि 1500 थपेको रहेछ र जम्मा चाहिँ 9000 चान्चुन 9000 चान्चुन ट्याक्सीहरू दर्ता छ। अनि सरकारले त्यो ट्याक्सी दर्ता गर्ने सङ्ख्या नबढाइदिएपछि त्यहाँ चाहिँ सिन्डिकेट प्रथा लागू भएको रहेछ। अब 2057 सालदेखि अहिलेसम्म जनसङ्ख्या कति भयो काठमाडौँको? जनसङ्ख्या बढे अनुसारको ट्याक्सीको दर्ता सङ्ख्या बढाउनु पर्ने हो कि होइन? त्यो यो जाना जानी गरेको नबढाएको। त्यसैले यो ट्याक्सीको सङ्ख्या दर्ता गर्ने सङ्ख्या बढाइयोस्, स्वरोजगार त्यसबाट सिर्जना हुन्छ, त्यो स्वरोजगारीहरूलाई चाहिँ एउटा मौका दिइयोस्। यही हो मेरो भन्ने कुरा। ल।
लाई सोध्न चाहन्छु, तपाईहरूको जनताको क्याटेगोरीमा यो देश चाहिँ वैदिक हिन्दू बौद्ध सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आम नागरिकहरू जनता हुन् कि होइनन्? म तपाईहरूलाई सोध्न चाहन्छु, अभिभावकको रूपमा राज संस्था, संवैधानिक राज संस्था चाहिन्छ भन्ने नागरिकहरू तपाईहरूको जनता हुन् कि होइनन्? र प्रदेश सरकार बोझिलो भयो, आर्थिक रूपमा बोझिलो भयो, यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने नेपाली नागरिकहरू तपाईहरूको लागि जनता हुन् कि होइनन्? एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने मान्यता बोक्ने नागरिकहरू नेपाली जनता हुन् कि होइनन्? जनताको सुझाव त पहिला पनि लिएको थियो सभामुख महोदय, त्यति बेला ती विचारहरूलाई जुट र प्लास्टिकका बोरामा थन्काइएको थियो। यसपटक डिजिटल बोरामा थन्क्याउने हो कि भनेर हामी त्यसलाई नजदिकबाट निहालिराखेको छौँ। त्यति पनि बेला पनि जनतालाई भनिएको थियो, शासन व्यवस्था, राज्य संरचना जस्ता केही विषय उत्कृष्ट छन्, बाँकी कुरा समयअनुसार संशोधन गरौँला भनेको थियो। यसपटक हामी यो बाँकीको सम्झौता गर्ने छैनौँ सभामुख महोदय। 2062 सालमा यो देशलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षता लाँदै गर्ने निर्णय 12 बुँदे बैठकमा पनि थिएन, 8 बुँदे बैठकमा पनि थिएन, तर पनि नेपाललाई शिखर बैठकमा पनि नभएको कुरालाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने जनादेश नहुँदा हुँदै पनि धर्मनिरपेक्ष राष्ट्र बनाइयो। त्यस बेलाको प्रतिनिधि सभालाई पनि पूर्व रूपमा पूर्व जानकारी नदिकन, व्यापक राष्ट्रिय बहस नगरिकन नेपाललाई धर्मनिरपेक्ष बनाइयो। आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको सङ्ख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन? त्यसकारण पनि हामीले यो बहसमा यो मुद्दाहरू आउनुपर्छ भनेर भनिराखेको छौँ। सभामुख महोदय, म यहाँलाई आग्रह गर्न चाहन्छु, राज संस्था मान्नेहरू पनि नेपाली नागरिक नै हुन्। राजा चाहिन्छ कि चाहिँदैन होइन, राज संस्थाको दार्शनिक, ऐतिहासिक र सभ्यतागत आधारबारे इन्स्टिट्युसनल लेभलमा पर्याप्त डिस्कोर्स हुनु आवश्यक छ। सभामुख महोदय, यसपटक पनि म सरकारलाई स्पष्ट रूपमा सचेत गराउन चाहन्छु, यदि संविधान संशोधनको अन्तिम मसौदासम्म यी विषयहरूलाई गम्भीर रूपमा समेटिएन भने देशभरिका सनातन धर्म मान्ने नागरिकहरू, राष्ट्र पहिचानको रक्षामा उभिने शक्तिहरू, राज संस्था चाहनेहरूले अन्तिम र निर्णायक लडाइँ लड्नुपर्नेछ। श्रीकृष्णको हातमा बाँसुरी पनि थियो र सुदर्शन चक्र पनि थियो। यो कुरा यो संसद, यो सरकार र सत्तापक्षले नबिर्सियोस्। धन्यवाद।
दुःखपूर्ण ढङ्गबाट म आफ्नो कुरा राख्न खोजिरहेको छु। मलाई लाग्थ्यो यो सदनको गरिमा यसरी अझ बढेर जान्छ जस्तो लाग्थ्यो, क्रमभङ्गताले अझ बढाउँछ जस्तो लाग्थ्यो, तर त्यो नहुँदो रहेछ। सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीको सांसद गीता स्याङ्देनलाई फोटो खिचेको न्युमा मर्यादा पालकज्यूहरूले यसअघिको बैठकबाट बाहिर निकालेका छन्। सभामुखले संसदलाई पहिलो सचेत गराउने हो। हाम्रो नियमावलीको नियम 30 ले त्यही भन्छ सभामुख महोदय, यदि सचेत गराउँदा नियम नमानेमा नियम 31 अनुसार आदेश गर्ने हो। तर सभामुखको आदेश बेगर नै हाम्रो पार्टीको सांसदलाई 3 जना मर्यादा पालकले घेरेर बाहिर निकालेको छ। नियमावलीमा फोटो खिच्न र भिडियो खिच्न पाइँदैन भन्ने व्यवस्थाबारे जानकारी छ, तर सभामुखको आदेश बेगर गरिएको गतिविधि यो सदनमा सह्य हुँदैन सभामुख महोदय। सभामुखले त्यस्तो आदेश काने खुसी गरेर दिने होइन सभामुख महोदय। संसदमा सबैलाई जानकारी गराएर दिनुपर्छ। काने खुसीबाट सदन अगाडि बढ्न सक्दैन सभामुख महोदय। यो सदनको गरिमालाई अगाडि राख्नको लागि हजुर हुनुहुन्छ। हजुरको गरिमा ठुलो हुँदै गर्दाखेरि हामी सर्वसत्ता सम्पन्न संसदको गरिमा अगाडि बढ्छ। त्यसैले यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
भन्दा अगाडि सदन चलिरहेको बेला मान्य सदस्य गीता कुमारी स्याङ्देन उहाँले सभामुखतर्फ स्पष्टसँग देखिने गरी आफ्नो मोबाइलबाट भिडियो र फोटो खिच्ने प्रयास गर्नुभयो। त्यो यहाँहरूले बुझेको नियमावलीको नियम आपत्ति थियो। त्यो यो सभा सञ्चालनको मर्यादाभन्दा विपरीत थियो। त्यसकारणले सभामुखले आफ्नो ड्यासबाट मर्यादा पालकलाई उहाँले मोबाइलमा खिच्नुभएको फोटो र भिडियो खिचिएको छ या छैन त्यो चेक जाँच गर्नको लागि मैले निर्देशन दिएको हो। त्यही निर्देशन अनुसार उहाँको चेक जाँच गरिएको हो। उहाँलाई बाहिर निकालिएको छैन। यसमा मान्य सदस्यहरूले विषयलाई तोडमोड नगर्न म मान्य सदस्यहरूलाई ध्यान आकर्षण गराउँछु।
3 लामपाटामा धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल सहितको टोलीमाथि भएको दुर्व्यवहारप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। हिमाली गाउँपालिका क्षेत्रको साइपालको पूर्वी बेस क्याम्प हुनुका साथै जडीबुटी र वन्यजन्तुको अपार भण्डार हो। त्यस क्षेत्रमा वर्षौँदेखि जडीबुटी र वन्यजन्तुको त्यहाँ तस्करहरूले कर छलेर अवैध चोरी तस्करी गर्दै आएको खबर प्राप्त भएको छ। त्यस क्षेत्रमा प्रहरी चौकी राख्दा र पर्यटकहरूको चलपल भएमा त्यहाँ अवैध साम्राज्य डिस्टर्ब हुने डरले चौकी राख्न पहल गर्ने वडा सदस्य सहितलाई अराजक समूहले कुटपिट र बन्धक बनाएका थिए भन्ने खबर प्राप्त भएको छ। यसरी जनताबाट निर्वाचित जनप्रतिनिधिहरूलाई नै स्थानीय तहको प्रवर्धन र पर्यटकीय प्रवर्धन काममा लाग्दा भोग्नु परेका यस्ता विषयले निर्वाचित जनप्रतिनिधिहरूलाई चिन्तित बनाएको छ। रानीसैन क्षेत्रको तत्काल सीमा विवाद समस्या समाधान गर्न गृह मन्त्रालय, भूमि सुधार मन्त्रालय, प्रहरी प्रशासन तथा सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। प्रत्येक नागरिकले नागरिक जीवन सुरक्षा र स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गरोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। रानीसैन क्षेत्रको सीमा विवादसँगै त्यस क्षेत्रको शान्ति सुरक्षाका लागि सँगसँगै त्यस क्षेत्रमा जडीबुटी र प्रवर्धन र प्रचुर सम्भावना भएकाले यस क्षेत्रको संरक्षण गर्न अति आवश्यक छ। म सम्माननीय सभा मार्फत त्यो झडपमा परेका जुन घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र त्यसको उपचारका लागि पनि सरकारले ध्यान दियोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, मान्य सदस्य हर्कराज राईलाई आफ्नो कुरा राख्न 2 मिनट समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, हाम्रो नियमावलीको नियम 15 को 2 अनुसार नेपाल सरकारको नेतृत्व प्रधानमन्त्रीज्यू सदनमा आएर माननीयहरूले उठाउनुभएका, सांसदज्यूहरूले उठाउनुभएका प्रश्नको उत्तर दिनुपर्ने हो या होइन, म एउटा प्रश्न राख्न चाहन्छु। मैले 2083 साल 1 महिना 28 गते र 29 गते केही प्रश्नहरू राखेका थिएँ, जो गृह मन्त्रालयसँग सम्बन्धित केही थिए, केही रक्षा मन्त्रालयसँग सम्बन्धित केही थिए, केही अन्य मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु, किनभने उहाँले मन्त्री परिषद अहिले विस्तार गर्नुभएको छैन। गृह मन्त्रालयको जिम्मा पनि उहाँले लिइराखेको कारणले गर्दाखेरि यो सुकुम्बासी लगायतका चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित विषयहरूमा पनि मेरा प्रश्नहरू थिए र सीमासँग सम्बन्धित, लिपुलेखसँग सम्बन्धित विभिन्न खालका चाहिँ प्रश्नहरू हामीले सोधेका छौँ, म लगायत अन्य सांसदज्यूहरूले। रक्षा मन्त्रालय पनि उहाँले सम्हालिराखेको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू संसदमा आएर हामीले उठाएका प्रश्नको उत्तर दिनुपर्छ। हाम्रो नियमावली 15 को उपनियम 2 ले त्यो भनिरहेको छ। 28 गते राखेको प्रश्न आज गन्दाखेरि 10 दिन जति भइसक्यो। त्यो उपनियममा भनिएको कुरा के छ भने 7 दिनभित्र नेपाल सरकारका सम्बन्धित मन्त्रीले उत्तर दिनुपर्छ भन्ने हाम्रो नियमावली छ। त्यसो भएको कारणले गर्दाखेरि म प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लियामेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन, कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? म यो प्रश्न गर्न चाहन्छु। यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। उहाँ नेपाली जनता, यो नेपाली तपाईँको चाहिँ लोकतन्त्रद्वारा स्थापित, नेपाली जनताको तपाईँको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ? शङ्का गर्ने ठाउँ छ यहाँ। कोही न कोही प्रति त उहाँ जवाफ।
ती आशीर्वादहरू सिरोपर गर्न चाहन्छु। विभिन्न कालखण्डमा शहीद हुनुभएका शहीदहरूलाई हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनमा शहीद हुनुभएका शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। देशैभरिका कर्मठ मेहनती किसानलाई सम्मान व्यक्त गर्न चाहन्छु। देशभरिका करदाताहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। प्रवासमा रहने ती मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू जो प्रवासमा रहेर मेहनत गरेर यो देशको अर्थतन्त्र रेमिटेन्स पठाएर धानिरहनु भएको छ, म प्रवासमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, शहीद र शहीदका परिवार र आन्दोलनका घाइतेहरूलाई यदि बिर्सिन थाल्ने हो भने, ती मर्म र ती भावनाहरू बिर्सिन थाल्ने हो भने हिजो र विगत जस्तै आउने दिनहरू पनि भन्छ। गत भदौ 23 र 24 गते शहीद हुनुभएका शहीदका परिवारहरूको मर्म र भावना बुझ्नुपर्छ। गत भदौ 23 र 24 गते 2600 भन्दा बढी घाइते हुनुभएको छ। 750 भन्दा थोरै बढीले घाइते कार्ड पाउनु भएको छ। तर उपचारका लागि उपचार गर्दै गर्दा तेरो करङमा रहेको गोली चाहिँ अपरेसन गरेर निकालिदिन्छु, औषधि चाहिँ आफै खा भन्न पाइँदैन। त्यो आन्दोलनमा घाइते हुँदै गर्दा हातले काम गर्न छोडेछ, हातको अपरेसन गरेर हात निकालिदिन्छु, आउने जीवन जसरी बाँचे नि बाँच भन्न पाइँदैन। सम्माननीय सभामुख महोदय, द्वन्द्व व्यवस्थापनका लागि विगतमा भएका द्वन्द्वहरू र ती द्वन्द्व व्यवस्थापनका लागि विगतमा अरबौँ खर्च भएकै हुन्। माओवादी द्वन्द्व र त्यो द्वन्द्व व्यवस्थापनका लागि लडाकु शिविरमा पनि अरबौँ खर्च गरिएकै हो। तसर्थ यी घाइतेहरू जसको उपचारका लागि सरकारले कन्जुस्याइँ गरेको हो कि भन्ने आभास हामीलाई लागेको छ, कति पनि कन्जुस्याइँ नगरोस्। म यसको लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, म दोस्रो पटक निर्वाचित भएर पहिलो पटक माइक समाउँदै गर्दा, बोल्दै गर्दा मैले आवाजका निवेदनहरू यो गरिमामय सदनमा दर्ज गर्न चाहन्छु। यसपटक पनि मैले किसानका समस्याका मुद्दा र किसानका आवाजहरू बोकेर आएको छु। यसपटक पनि मैले सीमाङ्कृत चेपाङ समुदाय र ती समुदायका कुपोषित बालबालिकाहरूको आवाज बोकेर आएको छु। यसपटक पनि मैले भूमिहीन सुकुम्बासीका समस्या र समस्याका मुद्दाहरू र ती आवाजहरू बोकेर आएको छु। यसपटक पनि मैले देशैभरि अटो चलाएर, अटोको सवारी चलाएर दैनिकी गुजारा गर्न नसकेका ती अटो चालकहरूका आवाजहरू बोकेर आएको छु। यसपटक पनि मैले श्रमजीवीका आवाजहरू बोकेर आएको छु। व्यावसायिक वातावरण खलबलिएर व्यवसायमा घाटा हुँदाहुँदै पनि कर तिरिरहेका व्यवसायिका आवाजहरू बोकेर आएको छु। छरिएर रहेको पुँजीलाई एकीकृत गर्दै देश निर्माणमा योगदान गर्ने र राज्यलाई विपत्तै कर बुझाउने सेक्टर नेपालको पुँजी बजार, त्यो पुँजी बजारका लगानीकर्ताका आवाजहरू यसपटक पनि बोकेर आएको छु। सम्मानित सभामुख महोदय, मैले भुइँका आवाजहरू यसपटक पनि बोकेर आएको छु। मलाई विगतको 31 महिनाको केही अनुभवका अनुभूतिहरू गरिमामय सदनमा राख्न चाहन्छु। मलाई अनुभूत भएको थियो विगतमा सत्ताले सरकारलाई झुट बोलिदिने अथवा सत्ताको झुट सरकारले पत्याइदिने अनि जनप्रतिनिधिमाझ आएर सरकारले झुट बोलिदिने र त्यो झुट जनप्रतिनिधिले उस्तै गरी जनता सामु बोल्न पर्ने बाध्यता मैले विगतको कार्यकालको 31 महिनामा अनुभूत गरेका थिएँ। मैले यी आवाजहरू निवेदन दर्ज गराइरहँदा मैले गत सदनमा, गत कार्यकालको सदनमा सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भनेको थिएँ। सङ्ख्या यथेष्ट पुगेको छ, म विश्वस्त छु। सत्ताले कहीँ कतै जालझेल र झुट गर्दैछ, झुट बोल्दैछ भने सरकारले जनप्रतिनिधिका अगाडि झुट नबोलोस्। यसका लागि सभामुख मार्फत म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो संसदीय अभ्यास युरोपसँग दाँच्दा धेरै कान्छा छौँ हामी, हाम्रो धेरै छोटो छ। बेलायती संसदीय अभ्यास धेरै लामो छ। औपचारिक रेकर्डहरू नै बेलायतमा त 15औँ शताब्दीदेखि यताका औपचारिक रेकर्डहरू रहेछन्। म गरिमामय सदनको यहाँको मर्यादा कायम राख्न, गरिमामय सदनको मर्यादा बढाउन, हाम्रा त्रुटिहरूलाई गल्तीमा रूपान्तरण हुन नदिन सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यो विगत बनेर जाँदै गर्दा इतिहास बन्नेछ र विगत बन्दाखेरि हामी कोही पनि अजम्बरी छैनौँ, हामी पनि विगत बन्छौँ। विगत बन्ने त्यो इतिहासमा हाम्रो संसदीय अभ्यास र हाम्रो संसदीय गरिमा उत्कृष्टता इतिहासमा दर्ज होस्। यसका लागि सबैजना संवेदनशील बनौँ, सबैजना जिम्मेवार बनौँ, सबैजनाले यसमा ध्यान दिनको लागि म अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्तमा सत्ता पक्ष प्रतिपक्ष, जित हार यी चिजहरूले विगतमा समाजमा गहिरोसँग तल जरैसम्म प्रभाव राखेको थियो। यसका अन्त्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव।